पुर्खाहरूले लडाइँ लडेको ठाउँ चाहिँ यहीँ हो अरे हजुरहरू। म चाहिँ फर्स्ट टाइम आएको यहाँनिर।
यो किल्लाबाट नेपाली सेनाले खदाएको। त्यो मान्छे चाहिँ जहाँ पनि बाँदरै हुँदो रहेछ है साथीहरूलाई, हेर्नु न।
त्यही त अनि फुटालेर
यहाँ सबै फुटाइदिएछ, हेर्नु न। नेपाली सब बाँदर खत्तम हो कि।
हामी चाहिँ सिन्धुली ऐतिहासिक एवं पुरातात्विक महत्त्वको क्षेत्र हो भनेर यहाँनिर चाहिँ गढीनिर आएका छौँ। अब हामी गढी घुम्नेछौँ, सिन्धुली गढी घुम्नेछौँ हजुरहरू। हामी चाहिँ हाम्रो चाहिँ नेक्स्ट डेस्टिनेसन भनेको चाहिँ सिन्धुली गढी हजुरहरू। हामी चाहिँ सिन्धुली गढी हेर्नलाई जाँदैछौँ। आउनुहोस् हामीहरूसँगै रहनुहोला। टिमहरू चाहिँ अगाडि अगाडि जाँदै हुनुहुन्छ। घर अरे खै हेरौँ।
पहिचानलाई देश परदेशमा प्रचार प्रसार गर्नु योगदान गर्नु।
ए यो चाहिँ यो चाहिँ
ए माथि जानु त आउँदो रहेछ नि त।
जेल घर। ठिकै छ, हामी यहीँबाट गयौँ। सिन्धुली गढी नै घुमेर हेर्दा सिन्धुलीमा कतिमा राम्रो दरबार गीत गाउने उहाँ नै हुनुहुन्छ होला सायद, स्वर्गीय कृष्ण विक्रम थापा ज्यूको चाहिँ शालिग रहेछ यहाँनिर।
भनेपछि यहीँ हो।
कतिमा राम्रो दरबार मार्यो नि जेठाले, ए मार्यो नि मायाले मार्यो
मार्यो नि सोल्टिनीले मार्यो।
है।
वीरभद्र उपाध्याय
काजी वंशराज पाण्डे,
खजान्ची, अहिलेको अध्यक्ष उपाध्यक्ष भनेकोले श्री हर्ष पन्त
खजान्ची वीरभद्र उपाध्यक्ष, श्री हर्ष पन्त सिकारी सरदार वंश गुरुङ अरे, वंशु गुरुङ।
वंशु गुरुङ।
यहाँ चाहिँ नेवार, तामाङ, मगर, गुरुङ, शेर्पा कल्चरल ड्रेस पाइन्छ अरे यहाँ चाहिँ। क्याफे आइसक्रिमहरू पाइने ठाउँ रहेछ। यो चाहिँ सिन्धुली गढी युद्ध सङ्ग्रहालय,
युद्ध सङ्ग्रहालय। ओहो,
सिन्धुली गढी वार म्युजियम रहेछ यहाँ चाहिँ।
थाहा थिएन आन्टी मलाई। फेरि
ल अब चाहिँ यहाँबाट ठाडो सिँढी चढ्नेवालामा छौँ हामीहरू। गढीको उकालो जाँदैछौँ। के रहेछ?
ढुकै ढुको हेर्नु त
सुई लाउँछ क्याकोटीमा, सुई लाउँछ क्याकोटीमा, क्याकोटीमा
फेङ्गे मैले सुई टाँगेन मैले।
फेन तोङ्गन नि थोङ्ग। सिँढी चढाइ कस्तो हुँदैछ हौ? आया सिँढी चढेर माथि पुग्यो बल्ल बल्ल। टोलीहरूको बिजोग चाहिँ हेर्न लायकको छ यता।
बिजोग होइन, रमाइलो। बिजोग भनिँदैन।
यो हेलिकप्टर कति उडेको यहाँ?
मेरो चाहिँ
थुप्रो रहेछ। ल यहाँबाट चाहिँ हाम्रा पुर्खाहरूले लडाइँ लडेको ठाउँ चाहिँ यहीँ हो अरे हजुरहरू। म चाहिँ फर्स्ट टाइम आएको यहाँनिर।
उतापट्टि धुवाइराखेको
आज चाहिँ यहाँ सिन्धुलीमा चाहिँ डढेलो लागेको हुनाले एकदमै धमिलो छ, धुवा धुवा भइराखेको छ। यही ठाउँबाट होइन त लडाइँ लडेको? यो चाहिँ के हो फेरि?
म चाहिँ परबाट त्यो अघि नै तोप हाले होला क्या,
जेल हो कि यो जेल हो?
जेल हो कि इनार हो?
यिनीहरू जस्तो छ।
गएर हेरौँ न, मिल्दैन भने पैसा चलाउनु ठाउँलाई चाहिँ
यो इनार नै हो, यो इनारै हो। यो चाहिँ पानी त्यो बेलामा पानी खाने ठाउँ चाहिँ यो हो क्या इनार।
पानी खाने ठाउँ
कस्तो फोहोर नि।
अहिले
पैसा बिजोग हो यो।
फोहोर भएको नि,
यो चाहिँ के रहेछ
पानी खानु पर्छ नि त्यो।
त्यो मान्छे चाहिँ जहाँ पनि बाँदरै हुँदो रहेछ है साथीहरूलाई, हेर्नु न यहाँ सबै फुटाइदिएछ, हेर्नु न,
त्यही त नि फुटालेर
नेपाली सब
खत्तम हो कि
त्यो इनार पहिला लडाइँ खेल्ने बेलामा चाहिँ पानी पिउनको लागि चाहिँ युज गरेको इनार चाहिँ त्यही।
हेर्नुहोस् न फुटाएर 250 74 सालमा 250
डर लाग्छ नि मलाई यस्तो हाइटमा हेर्नु नि डर लाग्छ।
हाइट छैन धेरै।
50 257 वर्ष भयो। 257 वर्ष अगाडि अङ्ग्रेज फौजलाई यो किल्लाबाट नेपाली सेनाले हराएको,
5 मिनट पछि नै
अङ्ग्रेज फौजलाई परास्त गरेको
किल्ला चाहिँ यही हो।
250 वर्ष
257 वर्ष।
यो पालबाट चाहिँ तोप राखेर हाने होला लुक्ने ठाउँमा।
ओहो,
त्यति बेला त यहाँ नाङ्गो डाँडो रहेछ क्या, नत्र कसरी देख्थ्यो भन्ने। नाङ्गो डाँडा हो, नाङ्गो डाँडो कति
त्यो बेलामा त यस्तो जङ्गल थिएन होला।
पालबाट बन्दुक गोली हान्ने, तोप हान्ने होइन।
उतातिर आउँदाखेरि यहीँबाट दिने होला।
त्यति बेला यो जङ्गल छैन।
अनि यता त बेलायतीको बोट पनि रहेछ, के हो यो?
हान्ने नि आफू भाग्ने अरूलाई
ढुङ्गा लडाउने
त्यसरी भयो।
हो त्यस्तो हो।
बुटोलको त गढमा चाहिँ होसी सुन्नासी त्यो ऊ बालेर त्यो धागो बालेर लखाटे मान्छे धेरै भागेको त्यतिकै भागेको धेरै आदमी आइडिया धेरै लाग्यो कि
भने त्यो त्यो छ नि त्यो एउटा प्रदेशको यो अनि हो त्यहाँ आगो लाग्यो बारुद बढ्नु पऱ्यो नि पहिला होइन?
यसलाई चाहिँ के भनिन्छ? तोप।
आगो हाल्ने रहेछ अन्त
होइन बारुद त बढ्नु पऱ्यो नि पहिला होइन?
आगो लाएर भाग्ने होला नि त।
यस्तो गरेर हात यस्तो यस्तो गर न माथि यस्तै।
त्यो बेलाको उचाइ
यो तोपको भिडियो खिचौँ।
आगे आगे तपाईँको गोला, पछि पछि मेसिन गन भर।
पछि पछि मेसिन गर्नु परेर
नटा सिकेन कि लुगा त नाङ्गो हातेर मान्छे
सोल्टिनी भन्दै बोलाएको सासुको रहेछ नि लै लै।
खाना नि गालामा झ्याम्मै।
तँलाई हान्ला।
ल उहाँ चाहिँ जुस पिउँदै हुनुहुन्छ, म चाहिँ आइसक्रिम लिएर बसेको। अनि यता जुस, अनि अङ्कल के पिउनुहुन्छ अरे?
म त
कफी, मिल्क कफी। ल तपाईँ कफी वेट गर्नु, हामी चाहिँ खायौँ है त आइसक्रिम।
कलाकार भएको जे होस् एउटा फुल पनि बोक्थ्यो है।
दाँतिर
हामीले चाहिँ यस्तो लाली गुराँसको बनाउन सकिन्छ होला नि है, लाली गुराँसको बनाउने त।
हो।
ढले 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 ढले। बोरा च्यात्या जस्तो